हाई हेलो, स्वागत छ, नमस्ते सेवारो यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा। आज चाहिँ विशेष कुराकानी र विशेष भेटघाट पनि भएको छ। अब कोसँग भेट भएको छ भन्ने कुरा म तपाईँहरूलाई देखाउनुभन्दा अगाडि अलिकति थोरै चर्चा गर्छु। पछिल्लो समय तपाईँले चलचित्र सिमेवा हेर्नुभएको छ कि छैन? यदि हेर्नुभएको छ भने चाहिँ तपाईँले चिनि नै हाल्नुहुन्छ र यदि हेर्नुभएको छैन भने पनि अब म तपाईँलाई चिनाउँछु। आज म दुईजना विशेष अतिथिहरूसँग छु। यो सन्दर्भमा हो कि हामीले विशेष कुराकानी पनि गरेका छौँ। भर्खरै मात्रै फालेलुङ टिभी मार्फत कुराकानी गरिसकेका छौँ। अब चाँडै आउनेछ, सम्भवतः यो भिडियो आइसक्दाखेरि तपाईँले भिडियो पनि हेर्नुभएको हुनसक्छ। अब म तपाईँलाई चिनाउँछु, दुईजना अतिथिहरूसँग छौँ। हेलो,
नमस्ते नमस्ते सबैलाई।
अब यति ह्यान्डसम मान्छे को भनेर तपाईँलाई अन्यल हुनसक्छ।
Thank you so much तपाईँलाई।
हुन्छ, ओके, उहाँ हुनुहुन्छ रुद्र पाहिम।
म रुद्र लिम्बू, रुद्र पाहिम, सबैलाई नमस्कार छ।
सरलाई त नेपाली ज्याकी च्यान के के भन्ने पनि भन्छ अरे भनेर सुन्छु, हुन्छ
होइन, केही लुक्स हल्का नक्कल मिल्न सक्छ, तर दाजु चाहिँ नगर्नु पर्यो।
है? ओके, अब त्यसपछि छेउमा हुनुहुन्छ है
सेवारो। My God, म चाहिँ पबी तेम्बे है। म चाहिँ यहाँ तेम्बे थुक्पा खान गइरहेछु।
तेम्बे। तेम्बे तेम्बे भनेको खास के हो है?
यस्तो धेरै थुक्पा, मिक्स थुक्पा है, मिक्स थुक्पा।
मिक्स थुक्पा हो।
तेम्बे तेम्बे भनेको लिम्बूको
हजुर,
तेम्बे
थर,
तेम्बे भनेको थर लिम्बू हो,
लिम्बू तर हो। तेम्बे भनेको त खास मान्छ मान्छ पनि पो त,
गाउँको नाम हो।
मान्छ
थाहा छ?
ए, गाउँको नाम पनि तेम्बे, थर पनि
लिम्बू भाषामा चाहिँ मान्छ भनेको
हो, तेम्बे है, मिक्स थुक्पा।
तेम्बे, मान्छे पनि तेम्बे, अनि मिक्स थुक्पा पनि। हजुर,
ओके, तपाईँ मिक्स थुक्पा भन्नाले के के छ त्यहाँ?
यहाँनिर अन्डा छ, राँगाको मासु, सुँगुरको मासु, अनि ससेज रहेछ होइन।
आम्मा, कतिवटा त नि
आमामा कस्तो, अनि उयो पनि रहेछ, के अरे त्यो च्याउ।
त्यो पनि रहेछ।
हजुर, तपाईँ चाहिँ भेज हुनुहुँदो रहेछ।
ए, म चाहिँ भेज है, यो भेज तयारी छ।
मिक्स मासु छ भाइ।
ओके,
हाम्रो रुद्र सरको के छ भित्र?
मेरोमा पनि मिक्स थुक्पा मैले अर्डर गरेको छु। मिक्स थुक्पा चाहिँ मलाई एकदमै मनपर्छ, सबै खालको टेस्ट हुन्छ यसमा। म आज मजाले खानेछु।
मजाले है।
हजुर,
तपाईँ राँगा खाने, सुँगुर खाने
तर जिउँदो होइन, फेरि त्यसलाई पिस पिस बनाएर, तर मैले पारेको होइन।
हो? पिस पिस बनाएर हो? ए
पालेको होइन।
ओके, साँच्चीकै रमाइलो कुराकानी गरिसकेका छौँ फालेलुङ टिभी मार्फत। अब आउँदै नै छ। अब सर कस्तो लाग्यो तपाईँ? अब हामी खाँदै पनि कुराकानी गरौँ।
होइन, मलाई एकदम खुसी लाग्यो आज, किनभने आज फालेलुङ टिभीमा इन्टर्भ्यू पनि लिइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कि अब आज त नभए होला, भोलि चाहिँ तपाईँले हाम्रो इन्टर्भ्यू हेर्नु सक्नुहुन्छ र इन्टर्भ्यू पश्चात चाहिँ हामीले आज खाजा खानेछौँ।
ल है, ओके। यतिखेर हामी चुनीखेल यो चाहिँ साप्रेढुङ्गामा बङ्गालमा आइपुगेका छौँ, जहाँ निकै रमाइलो ठाउँ पनि रहेछ, शान्त ठाउँ, जहाँको लोकेसन पनि बहुत राम्रो।
दिन्छ नि त, क्लिक हुन्छ क्या।
होइन, अवश्य अवश्य। फेरि जस्तै अब हरेक पल हरेक क्षणहरू चाहिँ जिन्दगीमा महत्त्वपूर्ण हुन्छन् अरे क्या। अनि हरेक मान्छेले के सोच्नुपर्छ भने त्यो पल नै मेरो लागि अन्तिम हो भनेर काम गर्नुपर्छ कि, अनि मात्रै जिन्दगीमा केही न केही नयाँ सिर्जनाहरू आउँछ होइन।
महत्त्वपूर्ण हुन्छ।
अथवा भोलि गर्छु अथवा भरे गर्छु या अर्को वर्ष गर्छु भनेर गर्न बस्न थाल्यो भने। तपाईँलाई स्वागत छ फालेलुङ टिभीको यो नयाँ श्रृङ्खलामा। म राजेन्द्र गिरुङ। पछिल्लो समय चलचित्रको माध्यमबाट आफ्नो अधिकार, हक अनि आफ्नो अस्तित्व र पहिचानको निम्ति निरन्तर आवाजहरू उठिरहेका छन् र चलचित्र पनि त्यस्तै फेरि फेरिमा बन्न थालेका छन् र त्यस्ता चलचित्रहरू औसत रूपमा सफल छन्। यसको एउटै मात्रै कारण हुन सक्छ, अस्तित्वको माया सँगै कलाकारहरूको बेजोड अभिनय र विशेषतः विषयवस्तुको उठान। सायद त्यसैले पनि होला पछिल्लो समय पहिचानसँग सम्बन्धित चलचित्रहरू निकै सफल छन्। यसै क्रममा भर्खरै मात्रै प्रदर्शन भइरहेको चलचित्र सेमेवा पनि निकै सफल चलचित्रको रूपमा दर्ज भएको छ। गत श्रावण 25 गते कमलपोखरी स्थित सिटी सेन्टरको बिग मुभिज हलमा भव्य प्रिमियर सो अर्थात् भव्य सो सम्पन्न भयो। यो काठमाडौँको दोस्रो सो हो। उक्त चलचित्र प्रदर्शनमा अत्यन्तै व्यापक दर्शकहरूको उपस्थिति थियो र धेरै दर्शकहरूले अत्यन्तै राम्रो प्रतिक्रिया दिनुभएको छ। उक्त चलचित्र प्रदर्शनको प्रमुख प्रायोजन सुगुप चलचित्रका मुख्य निर्माता र प्रस्तुतकर्ता युवा समाजसेवी उद्यमी रबिन कुमार नाल्बज्यूको विशेष प्रायोजनमा उक्त चलचित्रको प्रदर्शन सम्पन्न भएको छ। उक्त चलचित्र प्रदर्शनपछि अब विभिन्न ठाउँहरूमा यसको भव्य प्रदर्शन गर्ने तयारीमा रहेको निर्माण पक्षले जनाएको छ। नेपालका विभिन्न ठाउँहरूमा प्रदर्शनपछि अब विदेशका विभिन्न ठाउँहरूमा विभिन्न मुलुकहरूमा प्रदर्शनको तयारी रहेको बुझिएको छ। दिलीप फुरुम्बुको लेखन तथा निर्देशनमा बनेको सेमेवामा नायक रुद्र पाहिम र नायिका पवि तेम्बेको मुख्य अभिनय देख्न सक्छौँ भने अरू सहायकमा थुप्रै कलाकारहरू हुनुहुन्छ। उक्त चलचित्रको प्रदर्शनपछि उत्साहित कलाकारहरू, निर्माण टिम अब फेरि नयाँ अन्य यस्तै सफल चलचित्रहरूको तयारीमा रहेको पनि हामीले जानकारी पाएका छौँ। आज चाहिँ भने म तिनै सेमेवा चलचित्रका नायक रुद्र पाहिम र नायिका पवि तेम्बेसँग विशेष कुराकानी गर्दैछु। भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला र के कस्तो लाग्छ तपाईँलाई आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला र नेपाली कला, साहित्य, गीत, सङ्गीत, चलचित्र र नेपाली कलाकारहरूलाई माया गर्न नभुलौँ, यही अनुरोध गर्दै आजको मेरो विशेष अतिथि नायक रुद्र पाहिम र नायिका पवि तेम्बेलाई म हृदयदेखि स्वागत गर्छु।
दिनुभयो। त्यसले चाहिँ आइदिनुहोस् अब जे पाइएको चिजले चाहिँ राम्रो अभिनय गरिदिनु, राम्रो न्याय दिएर काम गर्नुपर्छ। त्यो चाहिँ त्यो मूल्याङ्कन गर्छ क्या दर्शकहरूले। लामो पाएर र झ्याउलो भन्ने भन्दा पनि चाहिँ जे पाएको छ त्यसले चाहिँ राम्रोसँग न्याय दिन्छ।
लगातार फेरि अब अरू चलचित्रमा पनि आउने योजना के कसो छ, सुनाउन न त।
अब अर्को योजनामा अझै पनि राम्रो कथाहरू, टिमहरू मिलेर आउनु भएर गर्नु पर्यो भने अझै कोसिस गर्नेछु, दर्शकहरूको माया पाएँ भने।
हजुर।
र अझै सेमेवामा पनि धेरैजना दर्शकहरूको माया पाएको छु, अझै त्योभन्दा धेरै माया पाएँ भने म कोसिस गर्नेछु। हजुर।
रुद्र सर, अब यहाँको पनि एकदमै लामो कलाकारिताको यात्रा छ, विशेषतः पालाम को अभिनयसँगै निर्देशन सँगसँगै अहिले चलचित्रमा पनि नायकको रूपमा आउनु भएको छ। अलिकति तपाईँको कलाकारिताको यात्राको अलिकति सुनाउन त, कहिलेदेखि सुरुवात गर्नुभयो?
यो पछिल्लो समयबाट मैले चाहिँ प्रवेश गरेको छु होइन।
हजुर
त्यसमा पनि विशेष गरेर हाम्रो पालामको जुन एउटा अलिकति क्रेज, त्यसलाई चाहिँ अलिकति चेन्ज ल्याएर अलिक आउनुपर्छ भन्ने टाइपले मैले चाहिँ सोचेर एउटा
हजुर
सुमन लिम्बूको पनि पहिलो डेब्यू पालाम, अनि मैले पनि त्यही उहाँको पालाममा चाहिँ मैले अभिनय गरेको छु, म पनि डेब्यू। त्यसरी गरेर त्यो पालाम चाहिँ असाध्यै लोकप्रिय भयो, अथवा भनौँ हाम्रो समुदायले असाध्यै मन पराएको रुचाएको भिडियो बन्यो। त्यो सँगसँगै चाहिँ कन्टिन्यू आइएछ होइन। हाम्रो दर्शक समुदायले असाध्यै माया गरिदिनु भएको छ, उहाँको चाहिँ एउटा चाहिँ रोजाइ है, त्यो अनुसारले चाहिँ म फिल्ममा पनि चाहिँ चलचित्रमा पनि चाहिँ बिस्तारै आबद्ध हुँदै आइयो र लोजीमा यसरी सेमेवाहरू दुईवटा चलचित्र चाहिँ सँगसँगै पनि अब सँगसँगै प्रदर्शनमा ल्याइयो र दुइटै चलचित्रहरू चाहिँ असाध्यै मन पराइदिनु भयो दर्शक समुदायले।
हजुर।
जुनसुकै हलमा जुनसुकै सोहरूमा पनि चाहिँ असाध्यै हाउसफुल भएको र असाध्यै प्रशंसा पाएको दुइटै चलचित्र चाहिँ दर्शक समुदायको अपार साथ माया पाइरहेको चलचित्रहरू। म यसैमा ढुक्क छु, म यसरी चाहिँ म प्रवेशमै।
है, अब भर्खरै यति त अब यो लगातार तपाईँको दुई दुईवटा सो, दुई दुईवटा चलचित्र, फेरि दुइटै एकदमै लगभग धेरै दर्शकहरूले मन पराउनु भएको र धेरै अवार्डहरू समेत जित्न सफल चलचित्रको रूपमा बन्यो। अब लोजीमा आफै पनि चर्चित चलचित्रको रूपमा बन्यो। गरौँ ल, एकदम फिलिङ्समा 3 2 1 गो।
कति राम्रा कुरा र मिठा कुराहरू मनमै सजाएर राख्नुपर्छ।
ती स्वच्छ र पवित्र मन भएकाहरू चाहिँ को कोहरू हुन् हौ? यस्तै छ।
यस्तै छ है। ओके, अब त्यहाँबाट पनि प्रश्न भयो होला, पवित्र र स्वच्छ मन भएका मान्छेहरू चाहिँ को को रहेछन् त?
त्यहाँनिर हामी नै होला, हामीलाई हो जस्तो लाग्छ।
साँच्चीकै हो। वास्तवमा भन्न चाहिँ खोजेकै हो, तर अव्यक्त रूपमा मन पराउँछु भन्ने नै हो खासमा
त्यो चाहिँ ल मात्रै भन्न नसकेको, तर भित्र मनमा चाहिँ ल भन्नु खोजेको होइन।
नसकेको, तर भएको कुरा है। ओके, ल खुसी लाग्यो एकदम धेरै धेरै बधाई छ यहाँहरू दुवैजनालाई। अत्यन्तै व्यस्तताको बावजुद पनि समय दिनुभयो। यहाँहरू यतिखेर अत्यन्तै प्रमोसनकै सवालमा व्यस्त हुनुहुन्छ। आज पनि हाम्रो अनुरोधलाई स्वीकार गरेर अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, बधाई छ, चलचित्र सफलताको शुभकामना छ। अन्त्यमा छौँ अब पविजी के भन्नुहुन्छ सम्पूर्ण आफ्ना फ्यानहरूलाई, विशेषतः चलचित्र रुचाइदिने फ्यानहरूलाई र हेर्न बाँकी हुनुहुनेहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई धेरै धेरै माया होइन, धेरै धेरै सम्झना भन्छु, किनभने उहाँहरूले दर्शकहरू मन पराएर आइदिनु भएको छ होइन एकदमै। र यो तपाईँ लगायत तपाईँको फालेलुङ टिभीलाई पनि धन्यवाद भन्न चाहन्छु।
हस्, हुन्छ ल, धन्यवाद छ। रुद्र सर के भन्नुहुन्छ अब अन्त्यमा जाँदा जाँदैछौँ हामी?
जस्तै यो अहिलेसम्मको प्रदर्शनहरू सेमेवाको, लोजिमाको सबै सोहरू सफल भएको छ र यो आउँदो भदौ 1 गते फिदिम बजारमा सेमेवाको भव्य प्रदर्शन हुनेवाला छ। त्यहाँ सम्पूर्ण हाम्रो दर्शकज्यूहरू, त्यहाँ वरिपरिकोहरू आएर हेरिदिनु होला सेमेवा। र यो अहिलेसम्मको सोहरूमा जसले साथ सपोर्ट दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तत्कालैको यो अस्तिको सोमा चाहिँ रबिन कुमार नाल्बोज्यू, त्यसै इन्द्र शेर्पा लगायतका धेरैजना हाम्रो साथ सपोर्टरहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो एक्स सिङ्गापुर पुलिसका हाम्रो दाजुभाइहरू, उहाँ सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो चेलीबेटी थुप्रैजनालाई र तपाईँहरूलाई पनि। र यसरी नै तपाईँको हाम्रो दर्शकज्यूको तपाईँको चाहिँ हामीले माया साथ सपोर्ट रहिरहोस् होइन। तपाईँको साथ सपोर्ट मिलिरह्यो भने हामी अझै पनि योभन्दा धेरै राम्रो राम्रो कामहरू गर्नेछौँ र आउँदो दिनहरूमा चाहिँ हामीले हौसला मिल्दै जानेछ। र अन्त्यमा हाम्रो फालेलुङ टिभीलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिलाउनु भएकोमा।
हजुर,
विश्व राजेन्द्र केरुङ सर, तपाईँलाई धेरै धेरै धन्यवाद है सर।
एकदम आभारी छु। ओके, ल धेरै धेरै धन्यवाद छ यहाँहरू दुवैजनालाई, धेरै धेरै धन्यवाद छ।
धन्यवाद। ल
बिदा मागौँ।
हस्,
हस्, thank you.
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
हजुर दर्शक महानुभावहरू, आजको यो कुराकानी यहाँलाई पक्कै मन पर्यो होला भन्ने विश्वास छ, किनकि स्रष्टाहरू बाँचेन गीत सङ्गीत स्रष्टा र सिर्जनाहरू फेरि फेरि आउँछन्। तसर्थ तपाईँको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद छ। हामीलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। यस्तै नयाँ र ताजा अनि रोचक कुराकानीहरूको लागि, रोचक सामग्रीहरूको लागि फालेलुङ टिभीसँग निरन्तर जोडिनुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि भेटौँला, नमस्ते।